आज सिनेमाघरमा नम्बरी सुन नेपाली मुभी रिलिज भइसकेको छ र यस नयाँ भिडियोमा म रिभ्यू गर्नेछु, म चर्चा गर्नेछु नम्बरी सुन मुभीको बारेमा। टु बी फ्रेङ्क, यो मुभीको लागि म एक्साइटेड थिएन, किनभने जुन टाइममा यो मुभीको अफिसियल ट्रेलर आएको थियो, त्यो टाइममा मैले नेगेटिभ रिभ्यू दिएको थिएँ, किनभने मलाई यो मुभीको अफिसियल ट्रेलर नै मलाई मन परेको थिएन र मलाई थाहा थियो मुभी नराम्रो बन्छ, नराम्रो निस्किन्छ। र तपाईँले यस फिल्ममा लिडकास्टमा हेर्न पाउनुहुन्छ गौरव पहाडे, बुद्धि तामाङ र अन्य कलाकार पनि यो मुभीमा जुटिएको छ। र म तपाईँलाई फर्स्टमा एउटा कुरा क्लियर गरिदिन्छु, युट्युबमा कतिपय भिडियोमा हेरेको थिएँ नम्बरी सुन मुभी हिन्दी मुभीको शाहरुख खानको दिलवाले दुल्हनिया ले जाएंगे मुभीको कपी हो रे। यो चाहिँ एकदमै टोटली फेक हो। यो कम्पेयर गर्नु नै मलाई लाग्छ एकदमै मूर्ख कुरा हो। शाहरुख खानको मुभीसँग 1% पनि मिल्दैन नम्बरी सुन मुभी।
और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।
र सबभन्दा पहिला म कथावस्तुको बारेमा कुरा गर्छु। यो फिल्मको कथावस्तु एकदमै पुरानो रहेको छ। पहिलाको जमानाको कथावस्तु। I don't know film मेकरले किन यति पुरानो कथावस्तु उहाँले उठाउनु भएको छ। पहिला पहिलाको टाइममा यस्तो हुन्थ्यो, कुनै पनि केटीलाई कुनै पनि केटासँग जबरजस्ती बिहे गरिदिन्थ्यो। फिल्ममा सुनको कथावस्तु पनि समेटेको छ। अनि सोनार भन्ने मान्छे गाउँ गाउँ गएर, घर घर गएर उहाँहरू सुन बनाउँथ्यो। र यस्ता गौरव पहाडे बच्चा हुँदा जब एक दिन अर्को गाउँमा जान्छ, त्यो टाइममा गौरव पहाडेको लभ परिसकेको हुन्छ अरू केटीसँग। र बिहेको टाइममा जब भेट हुन्छ दुवैजनाको, त्यसपछि उनीहरूको प्रेम सम्बन्धमा के कस्तो समस्या हुन्छ, के कस्तो समाजबाट त्यो कष्ट दुःखहरू झेल्नुपर्ने हुन्छ, त्यसको लागि तपाईँले मुभी नै हेर्नुपर्ने हुन्छ। र टु बी फ्रेङ्क, यो मुभीको मलाई बिजिएम पनि मन परेन। बिजिएम पनि ऱ्यान्डम प्ले गरिरहेको छ, बिजिएम पनि मिलिरहेको छैन। र एक्टिङको बारेमा कुरा गर्नु पर्दाखेरि यो फिल्ममा गौरव पहाडे र बुद्धि तामाङको मलाई एक्टिङ राम्रै लाग्यो र अरू एक्टरको मलाई खासै एक्टिङ त्यति मलाई राम्रो पनि लागेन, मलाई ओभर एक्टिङ जस्तो पनि फिल भयो। र मलाई यो फिल्मको सिनेमाटोग्राफी पनि एकदमै विक लाग्यो, एकदमै मलाई कमजोर लाग्यो, किनभने यो फिल्मको कथावस्तु नै पुरानो जमानाको उठाएको छ। यो फिल्मको सिनेमाटोग्राफी पनि एकदमै विक छ। मलाई यो फिल्मको बुद्धि तामाङको मलाई डायलग डेलिभरी, त्यो अलिक कमेडी सिनहरू छ, त्यो चाहिँ मलाई अलिकति राम्रो लाग्यो। बाँकी मलाई मुभीको मलाई केही पनि राम्रो लागेन। एकदमै म टर्चर सहेर म हलबाट बाहिर आएको छु। र म यो फिल्मलाई 1.5 out of 5 star rating गर्न चाहन्छु। म त्यही भन्न चाहन्छु लास्टमा, यो मुभी चाहिँ मलाई मन परेन, म एकदमै टर्चर सहेर बाहिर आएको छु हलबाट। अब हुनसक्छ तपाईँलाई मुभी मन पर्ला, तपाईँ गएर हेर्न सक्नुहुन्छ। पर्सनली चाहिँ यो मेरो रिभ्यू थियो। Thank you so much guys for watching till end.